कोन्निचिवा मिनासान। आज चाहिँ मैले जापानमा दैनिक जीवनमा प्रयोग हुने शब्दहरू लिएर आएकी छु। आशा छ यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला है त साथीहरू। ल अब ढिला नगरी भिडियो सुरु गरौँ। कागज, कागजलाई जापानिज भाषामा खामी भनिन्छ। कागजलाई जापानिज भाषामा खामी भनेर भनिन्छ। के भनिन्छ रे? खामी। हाना, हाना भनेको फुल। हाना, हाना भनेको फुल। स्याचु, स्याचु भनेको सर्ट। स्याचु, स्याचु भनेको सर्ट। कुचु, कुचु भनेको जुत्ता। कुचु, कुचु भनेको जुत्ता। घर, घरलाई जापानिज भाषामा उची भनिन्छ। के भनिन्छ रे? उची भनेर भनिन्छ। अर्को रहेको छ उपहार। उपहारलाई पुरेजेन्तो, पुरेजेन्तो भनेर भनिन्छ। अर्को पार्सल, पार्सललाई जापानिज भाषामा निमोचु, निमोचु भनेर भनिन्छ। अर्को रहेको छ ओखाने। ओखाने भनेको पैसा। ओखाने भनेको पैसा। कैँची, कैँचीलाई जापानिज भाषामा हासामी भनिन्छ। के भनिन्छ रे? हासामी भनेर भनिन्छ। हाँसी, हाँसी भनेको चपस्टिक। हाँसी, हाँसी भनेको चपस्टिक। चम्चालाई जापानिज भाषामा सुपुन भनिन्छ। चम्चा भनेको सुपुन। चम्चा भनेको के रे? सुपुन। किरिमास, किरिमास भनेको काट्छु। किरिमास, किरिमास भनेको काट्छु। पठाउँछु, पठाउँछुलाई जापानिज भाषामा ओकुरिमास, ओकुरिमास भनेर भनिन्छ। अर्को रहेको छ जान्छु। जान्छुलाई जापानिज भाषामा इकिमास, इकिमास भनेर भनिन्छ। अर्को रहेको छ किमास। किमास भनेको आउँछु, आउँछु भनेर भनिन्छ है त। अर्को रहेको छ फर्किन्छु। फर्किन्छुलाई जापानिज भाषामा खाइरिमास, खाइरिमास भनेर भनिन्छ। सुन्छु, सुन्छुलाई जापानिज भाषामा किकिमास भनिन्छ। के भनिन्छ रे? किकिमास भनिन्छ।
पढ्छु, पढ्छुलाई योमिमास भनिन्छ। योमिमास भनिन्छ।
लेख्छु, लेख्छुलाई खाकिमास भनेर भनिन्छ। किन्छु, किन्छुलाई खाइमास भनिन्छ। खाइमास भनिन्छ। सपिङ गर्छु, सपिङ गर्छुलाई खाइ मोनोसिमास, खाइ मोनोसिमास भनिन्छ। पाउरोटी, पाउरोटीलाई जापानिज भाषामा पान भनिन्छ। पाउरोटीलाई जापानिज भाषामा पान भनिन्छ। बियर, बियर भनेको बिरु। बियर, बियरलाई बिरु भनिन्छ। जुस, जुसलाई जापानिज भाषामा जिउसु भनिन्छ। जुसलाई जापानिज भाषामा जिउसु भनेर भनिन्छ। अर्को छ मिल्क, दुध। दुधलाई जापानिज भाषामा मिरुकु भनिन्छ। के भनिन्छ अरे? मिरुकु भनेर भनिन्छ है त। अर्को रहेको छ पानी। पानीलाई जापानिज भाषामा मिजु भनेर भनिन्छ। के भनिन्छ अरे? मिजु भनेर भनिन्छ। अब ग्रिन टी, ग्रिन टी भन्नु पर्यो भने जापानिज भाषामा ओच्या, ओच्या भनेर भन्छौँ। अब हामीले ब्ल्याक टी भन्छौँ। ब्ल्याक टीलाई जापानिज भाषामा कोच्या भनिन्छ। के भनिन्छ अरे? कोच्या। छिटो, छिटोलाई जापानिज भाषामा हायाकु, छिटोलाई हायाकु भनेर भनिन्छ। अब हामीले फोन गऱ्यौँ, कसैलाई फोन गऱ्यौँ, जापानिज भाषामा हेलो भन्नु पर्यो भने, हेलो भन्नु पर्यो भने के भनिन्छ अरे? मोसी मोसी, मोसी मोसी भनेर भनिन्छ। विभिन्न, छुट्टा छुट्टै भन्नु पर्यो भने इरो इरो, इरो इरो भनेर भनिन्छ। किताबलाई होन भनेर भनिन्छ। के भनिन्छ अरे? होन भनेर भनिन्छ। अर्को रहेको छ बोरुपेन। बोरुपेन, बोरुपेन भनेको बल पेन। हामीले लेख्छौँ नि बल पेन हो। अब पेन्सिल, पेन्सिललाई जापानिज भाषामा एनपिचु, एनपिचु भनेर भनिन्छ। मोबाइल, मोबाइललाई जापानिज भाषामा केइताई, केइताई भनेर भनिन्छ। पर्सनल कम्प्युटर, पर्सनल कम्प्युटर भन्नु पर्यो भने जापानिज भाषामा पासोकुन भनेर भनिन्छ। रुम, रुम अथवा कोठा, रुम हेया, हेया भनेर भनिन्छ। बुझ्छु, बुझ्छुलाई जापानिज भाषामा वाखारिमास, वाखारिमास, बुझ्छु भन्न सक्छौँ। छ, छ भनेको आरिमास, छलाई जापानिज भाषामा आरिमास भनेर भनिन्छ। मन पर्छ, मलाई यो मन पर्छ भन्नु पर्यो भने सुकी देश, सुकी देश भन्न सक्छौँ है त। मन नपर्नु, अब मन पर्दैन भने किराई, किराई भनेर भन्न सक्छौँ। जान्ने छ, सिपालु छ भन्नु पर्यो भने जेउजु देश, जेउजु भन्न सकिन्छ है त। अब कमजोर, नजान्ने कमजोर भयो भने यसलाई जापानिज भाषामा हेता, हेता भनेर भन्छौँ। प्राय, प्राय भन्नु पर्यो भने जापानिज भाषामा योकु, के भनिन्छ अरे? योकु भनेर भनिन्छ। लगभग, लगभग भन्नु पर्यो भने जापानिज भाषामा दाइताई, दाइताई भनेर भन्न सक्छौँ है त। पाकिसकेको खानालाई के भनिन्छ जापानिज भाषामा? रेउरी, रेउरी भनेर भनिन्छ है त। पाकिसकेको खानालाई, तयार भइसकेको खानालाई रेउरी भनिन्छ। र धेरै, धेरै भनेको जापानिज भाषामा ताकुसान, ताकुसान हो है। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यसको साथै मेरो अफिसियल फेसबुक पेजमा पनि जोडिन नभुल्नुहोला है त साथीहरू। भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन पर्यो भने एउटा लाइक, कमेन्ट र साथीहरूमा सेयर पनि गर्न नभुल्नुहोला। अब प्र्याक्टिस गर्ने पालो तपाईँको रहेको छ। मेरो साउन्ड नराखी टिप्स मात्रै राखिदिएको छु। अब तपाईँले पढ्नुहोस् है त। ल अब सुरु गर्नुहोस्।